ओ my God, बन्द गरेको तिनीहरूले सामान निकालेको थियो। तिनीहरू सामान निकालेको थियो एउटा उसमा।
Saw something, did I?
त्यही I saw too.
Something I saw.
यहाँ त्यो यसमा एउटा बास्केटमा सामान निकालिरहेको छ।
No, they already took so many stuff already. What is that?
There's a box.
Yeah, it's a box.
There's a box about from here and there.
साथीहरू, आजको दिन अत्यन्तै तनावग्रस्त रह्यो। आज विशेष गरेर यहाँ भर्जिनियाको मनाससबाट हराइरहनु भएकी नेपाली रजिस्टर्ड नर्स ममता काफ्ले भट्टको सम्बन्धमा प्रहरीले विभिन्न अनुसन्धानहरूको डिस्क्लोज गर्न खोज्यो। आज पहिला कुरा त उनका श्रीमान अथवा ममता बसिरहेको घरलाई आज चाहिँ प्रहरीले घेराबन्दी गर्यो र त्यसलाई क्राइम सिन भन्दै वरिपरि क्राइम टेप लगाएर सुरक्षित गर्यो र भित्र चाहिँ विभिन्न कुरा अनुसन्धान सुरु गर्यो र दर्जनौँ प्रहरीहरू त्यहाँ चाहिँ विभिन्न दर्जनौँ प्रहरी कार लिएर उनको घर घेराउ गर्न पुगेका थिए। यहाँ अमेरिकाको पूर्वीय समयअनुसार 5:30-6 बजेतिर बेलुका यो घटना घट्यो। त्यस पछाडि प्रहरीले 9:30 बजे पत्रकार सम्मेलन गर्यो प्रहरीकै कार्यालयमा। मैले लगभग 7 बजेदेखि यहाँहरूलाई लाइभ गरेर सबै कुराहरू जानकारी गराउँदै आएको थिएँ। अहिले भने रातिको 2 बजिसकेको छ। म प्रहरी कार्यालयबाट भर्खरै घर आइपुगेको छु र यो केही अपडेटहरू तपाईँहरूलाई व्याख्यात्मक रूपबाट देखाउँदैछु। भिजुअलहरू भने मैले तपाईँहरूलाई लाइभमा धेरैपल्ट देखाइसकेको छु, मेरो फेसबुकबाट पनि र टिकटकबाट पनि। अब दुःखद घटना, हामी कुद्यौँ, दौड्यौँ, हामी थाक्यौँ भनेर मात्र मैले दुःखद भन्न खोजेको होइन। यो घटना दुःखद धेरै अर्थबाट छ। अब अनुसन्धानका सम्पूर्ण सुईहरू ममताका श्रीमानतर्फ चाहिँ तेर्सिएका छन् र अब प्रहरीले एउटा पर्सन अफ इन्ट्रेस्टको रूपमा शङ्कास्पद रूपबाट यो घटनालाई चाहिँ श्रीमानतर्फ तेर्स्याउन खोजिरहेको छ, तर अझै थप प्रमाणहरू चाहिने भनेर चाहिँ हेरिरहेको छ। उनी दोषी हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर पनि प्रहरीले आजको पत्रकार सम्मेलनमा के भन्यो त भनेदेखि ममताका श्रीमान कोअपरेटिभ भएनन्, उनले प्रहरीलाई एउटा पनि सहयोग गरेका छैनन्। He is not cooperating to the investigation भनेर चाहिँ पुलिसले भनेको छ। जसरी ममता हराएको कुराको हराएको दिनदेखि यता पटक पटक आफन्तहरूलाई, हरेक जनहरूलाई गलत गलत र परस्पर विरोधी सूचनाहरू दिँदै उनले आएका थिए र सञ्चार जगतलाई पनि उनले यो मेरा व्यक्तिगत समाचार हो, सार्वजनिक गर्न मिल्दैन भने जस्तो कुराहरू भन्दै आइरहेको अवस्था थिए। त्यसको बावजुद पनि मिडियाहरूले विभिन्न कुराहरू बाहिर ल्याउन खोजिरहेका थिए। यो समग्र सिनारियो हेर्दा पनि उनले पब्लिक, समुदाय, समग्र जगतलाई चाहिँ उनले सहयोग र कोअपरेटिभ भइरहेका चाहिँ थिएनन्। त्यसै अनुसार चाहिँ बाहिरबाट सबैले आलोचना पनि गरेका थिए। उनले व्यक्तिवादी भएर पनि त्यो कुरा भनेका हुन सक्छन्, कतिपय व्यक्तिको आफ्नो नेचर त्यस्तो हुन्छ भनेर पनि मानिसहरूले चाहिँ कतिपय अवस्थामा उनकै पक्षमा पनि कुराकानी गरिरहेका थिए। उनले सबै भन्नै पर्छ भन्ने छैन, तपाईँहरू जज होइन, तपाईँहरू कानुन होइन, तपाईँहरूलाई किन चाहियो त सबै कुरा भन्ने किसिमले पनि मानिसहरूले हामीलाई पनि भनिरहेका थिए। तर आज पुलिसको मुखबाट त्यही कुरा सुन्नु पर्दाखेरि हामीलाई दुःख लागेको छ। र त्योभन्दा ठुलो कुरो त अब ममताको जीवन हामी सकुशल पाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब सम्भवतः ममतालाई हामीले हाम्रा संस्मरणहरूमा सदा हाम्रो चाहिँ मेमोरीमा राख्नुपर्ने पो हो कि भन्ने अवस्था पनि आज सिर्जना भएको छ। प्रहरीले आज अब जति पनि प्रमाणहरू प्रहरीले लिइसकेको छ अथवा चाहिँ प्रहरीले अहिले डेड बडीको कुरा गरेको छैन, त्यो कुरालाई म यहाँ भन्न चाहदिनँ। तर पनि अब फरेन्सिक स्टडीको लागि एक्सपर्ट टिमसँग गएको भनेको छ। त्यसले गर्दाखेरि अब त्यसमा फिङ्गर प्रिन्टहरू के के पाइन्छ, को को मान्छेले कसरी के गरेको छ, अरू पोस्टमार्टमका कुराहरू भोलि आउन सक्छन्, हरेक कुराहरू आउन सक्छन्। त्यसै कारणले यो सम्भावना चाहिँ के देखियो भनेदेखि हामीले सायद एउटा सम्झनामा मात्रै ममता बहिनीलाई पाइने हो कि भन्ने हामीलाई अत्यन्तै ठुलो डर, त्रास भयो। अनि 9:30 बजेको पत्रकार सम्मेलनमा प्रहरीले जनतालाई सहयोग गरिदिइरहनको लागि अनुरोध गर्दै 10वटा जति विभिन्न साइटहरूमा चाहिँ सर्च गरेको अनि त्यस पछाडि 100 घन्टाभन्दा बढीको अन्तर्वार्ताहरू गरेको, विभिन्न मानिसहरूसँग सोधपुछ गरेको भनेको छ। प्रहरीले 4 घन्टा पछाडि अर्को अपडेट दिन सक्छौँ भनेको थियो र हामीले पब्लिकको तर्फबाट, मिडियाको तर्फबाट पनि सकेसम्म चाँडो गएर हामी प्रतीक्षा गर्छौँ भनेर भनेका थियौँ। हामी 4 घन्टासम्म त्यहाँ पर्खेर बस्यौँ। त्यस पछाडि 4 घन्टा पछाडि मैले छोटो लाइभ पनि गरेको थिएँ त्यहाँबाट, कैयौँ साथीहरूले हेर्नु पनि भयो र मैले फेसबुकबाट पनि लाइभ गरेको थिएँ, साथीहरूले हेर्नुभयो होला ती कुराहरू। र प्रहरीले हामीसँग त्यस्तो अपडेट अभाइलेबल भइसकेको छैन, हामी ग्यारेन्टी 4 घन्टामा अपडेट ल्याउँछौँ भनेर पनि पहिला प्रतिबद्धता जनाइएको होइन, पब्लिक स्वतःस्फूर्त पर्खेर बसिरहेको हो भन्ने कुरा गर्दै अब भोलि बिजनेस आवरमा हामी अपडेट ल्याउँछौँ भन्ने सङ्केत गरिसकेपछि हामी चाहिँ त्यहाँबाट सोझै हिँडेर अहिले म भर्खरै घर आएर यो पोस्ट बनाइरहेको छु। अब ममता बहिनीप्रति अत्यन्तै धेरै सम्झना, गहिरो सम्झना र एउटा स्मरण गर्दै बहिनीको अझै पनि कुशलताको हामी कामना गर्दछौँ। ती सानी एउटा तोते बोली पनि फुटी नसकेकी सानो नानीलाई आमाको ममताबाट छुटेको हामी हेर्न चाहँदैनौँ। तर पनि कुनै पनि तलमाथि भएको छ भने चाहे जोसुकै होस्, अपराधीलाई कानुनको कठघरामा ल्याउन्जेलसम्म र कानुनको भागीदार बनाउँदासम्म र एउटा उनीमाथि न्याय नदिलाउँदासम्म हामी चुप लागेर बस्ने छैनौँ।